सबैलाई ख्रीष्ट अभिवादन, जय मसीह। हाम्रो महासंघको थिम छ, धार्मिकताले राष्ट्रलाई उचाल्छ, हितोपदेश 14को 34। हाम्रो अभियान नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचान भन्ने। आज यो मौका परमेश्वरले दिनुभयो है। लुका 2को 52ले भन्छ, के अरे, येशू जसरी मानिसहरूको अनुग्रहमा, कदमा अनि शिक्षामा अनि परमेश्वरको अनुग्रहमा हुर्किँदै बढ्दै जानुभयो, त्यसरी नै यो छोरी पनि हुर्किँदै बढ्दै परमेश्वरको अनुग्रहमा गएको होस् भनेर आशिष पनि दिन चाहन्छु। र महासंघको विषयमा त सबै थाहा विदितै होला, तर पनि यहाँले हामीलाई योग्य ठानेर हाम्रो जीके गुरुङ, हाम्रै महासंघको उहाँ केन्द्रीय सदस्य हुनुहुन्छ, अनि उहाँको मिसेस, उहाँको परिवार अनि उहाँको जति पनि मण्डली परिवारहरू हुनुहुन्छ, सबैलाई म धन्यवाद दिन चाहन्छु। यो मौका हामीलाई दिनुभयो, बोलाउनु भयो। महासंघको विषयमा त सबैलाई विदितै छ। अनि हाम्रो एउटा सर हुनुहुन्छ, मेरो टिचर पनि हुनुहुन्छ, उहाँ एटिएसको टिचर हुनुहुन्छ। उहाँहरूलाई पनि थाहा छँदैछ सबै, मैले भनिराख्न पर्दैन। तर पनि हामीले यो समयमा चाहिँ महासंघको विषयमा धेरै कुराहरू सुन्यौँ। कतिलाई यो कन्फ्युजन हुनसक्छ, महासंघ चाहिँ के यस्तो हो, कुन हो महासंघ, यो दुई तिनवटा भयो भनेर चाहिँ धेरै मान्छेले शङ्का उपशङ्का उब्जाइराखेको बेलामा म भन्न चाहन्छु, तपाईँहरू चाहिँ निर्धक्क भएर बस्नुहोस्। यो महासंघ मात्रै एउटा क्रिस्चियन जगतमा क्रिस्चियनहरूको हक अधिकारको लागि लडिदिने ठाउँ, सरकारसँग पहल गर्ने ठाउँ चाहिँ महासंघ मात्रै हो। हाम्रो अध्यक्षज्यू सिबी गतराजज्यू पनि यहाँ हुनुहुन्छ। उहाँको अगाडि अब म बोल्नुपर्दा उहाँले बोलिदिनु भएको भए राम्रो हुन्थ्यो है। तर पनि अहिले यो महासंघमा जुन धक्काहरू भयो होइन, व्यक्तिगत स्वार्थको कारणले भएको छ। त्यसकारण चाहिँ तपाईँहरूले चाहिँ त्यो कुरालाई बुझ्नुपर्छ। यो अहिले जति पनि महासंघभित्र समस्याहरू आएको छ, त्यो भएकोले धेरैजनालाई कौतूहल हुनसक्छ कि महासंघ के हो, कस्तो हो। अनि कतिजनाले सोध्ने पनि गर्नुहुन्छ, महासंघको अध्यक्ष चाहिँ को हो भनेर कतिपल्ट हामीलाई नै प्रश्न पनि गर्नुहुन्छ। तर भेलाले दिएको राष्ट्रिय क्रिस्चियन महासंघको अध्यक्ष चाहिँ सिबी गतराज नै हुनुहुन्छ र महासंघ पनि राष्ट्रिय क्रिस्चियन महासंघको पदाधिकारीहरू पनि हामी यहाँ सबैजना छौँ। हाम्रो गुरुबा जीके गुरुङ पनि, उहाँ पनि यसैमा आबद्ध हुनुहुन्छ, उहाँलाई पनि कतिवटा कुराहरू थाहा छ। त्यस कारणले हामी अलमलमा नपरौँ होइन। अहिले धेरै अलमलाउने कुराहरू पनि आइराखेको छ, भ्रम भइराखेको छ मान्छेलाई। अब भाइ फुटे गवार लुटे भन्छ, हामी दाजुभाइहरू नै मिल्न सकेनौँ, मिलेनौँ भनेदेखि चाहिँ शत्रुले आक्रमण गर्ने ठाउँ हुन्छ। अनि हामीले सरकारसँग लड्ने कुरा चाहिँ अब हामी एक भएर नै जानुपर्छ। त्यसकारण तपाईँहरूको सबैको प्रार्थना, साथ, सहयोग, सल्लाह हामीलाई चाहिन्छ। हामी मात्रै होइन, यो राष्ट्रिय क्रिस्चियन महासंघ भनेको यो सम्पूर्ण क्रिस्चियन जगतको हक अधिकारको लागि चाहिँ यो लडिदिने ठाउँ हो। त्यसकारण सबैजनाले मिलेर सरकारसँग अब हामीलाई क्रिसमसको बिदा दिँदैन, क्रिसमसको बिदा दियो भने पनि क्रिस्चियन जगतलाई मात्रै दिन्छ, तर अरू सार्वजनिक बिदा हुँदैन। सबै धर्म उसमा चाहिँ सार्वजनिक बिदा दिन्छ सरकारले, तर हामीलाई दिँदैन। अनि हाम्रो क्रिसमस मनाउने दिनमा हाम्रो छोराछोरीहरूको इक्जाम परेको हुन्छ, हाम्रो छोराछोरीहरू इक्जाम दिन जानुपर्छ, बाबाआमालाई अशान्ति हुन्छ। त्यसकारण चाहिँ सरकारसँग माग्ने ठाउँ यो यस्तो विधान छ महासंघको, सरकारसँग लड्ने महासंघ मात्रै हो। त्यसकारण चाहिँ सबैले तपाईँहरूको साथ सहयोग द्वारा नै यो अगाडि बढ्न सक्छ। त्यसकारण तपाईँहरूले हामीलाई साथ दिनुहुन्छ भन्ने हामी विश्वास गर्छौँ। प्रार्थनामा तपाईँहरूले साथ दिनुहुन्छ भन्ने विश्वास गर्छौँ र हरेक कुरामा तपाईँहरू हाम्रो साथमा हुनुहुन्छ भन्ने हामी आशा राख्छौँ। यो आशा राख्दै अब धेरै के भन्नु, सबै कुरो विदितै छ होइन। म धन्यवाद दिन्छु, यो दुई शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि पनि धन्यवाद। सबैको आदरणीय जनहरूमा मेरो धन्यवाद छ। हुन्छ, मेरो दुई शब्द म यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।